तपाईको युट्युब सर्ट्समा भ्युज नै आउँदैन, तपाईले अहिलेसम्म युट्युब सर्ट्समा चाहिँ धेरै भिडियो हालिसक्दा पनि भ्युज नै आइरहेको छैन, भाइरल भइरहेको छैन र सोचेअनुसारको भ्युज आउँदै आउँदैन भनेपछि तपाईले त्यो अपलोड गर्ने प्रोसेस बदल्न पर्ने हुन्छ। जसरी तपाई अहिले अपलोड गरिराख्नु भएको छ नि सर्ट्स युट्युबमा, त्यो चाहिँ तपाईले चेन्ज गर्नुभयो भनेपछि मैले भनेको तरिकाले तपाईले अपलोड गर्न थाल्नुभयो भनेपछि तपाईको भिडियोमा आकाश पातालको फरक हुनेछ। म तपाईले ग्यारेन्टेड दिएर भन्छु हैन, तपाईले यो तरिकाले अपलोड गर्न सक्नुभयो भनेपछि, जान्नुभयो भनेपछि, तपाईले डेली अपलोड गर्नुभयो भनेपछि तपाईको भ्युजमा एकदम सुधार हुनेछ। म तपाईलाई एउटा सर्ट्स भाइरल गरेको चाहिँ एउटा यहाँ क्लिप देखाउँछु। यहाँ हेर्नु, जस्तै यो मैले चाहिँ यो सङ थियो जुन यो मैले रुकुमैको डान्स स्टेप भनेर चाहिँ मैले यो सर्ट्स अपलोड गरेको थिएँ हैन। सो यसमा चाहिँ यहाँ भिडियो पर्फर्मेन्समा क्लिक गरेर हेर्दाखेरि यहाँ हेर्नु, यसमा चाहिँ 32.2K views आएको छ, 136 सब्सक्राइबर यो भिडियोले गर्दा बढेको छ भनेपछि यहाँ चाहिँ भ्युज 120 भ्युज 48 आवर्समा आएको छ। र यसै गर्दै यहाँ इन्गेजमेन्टमा गएँ भनेपछि म यो भिडियोले गर्दाखेरि नै, यो सर्ट्सले गर्दाखेरि नै 247 वाच आवर्स पनि पुरा भएको छ हैन। वाच टाइम पनि पुरा हुन्छ हैन सर्ट्सले गर्दाखेरि। So average view duration 0.29 छ र यसले गर्दाखेरि मेरो वाच टाइम पनि यति कम्प्लिट भयो र यहाँ रिमिक्सहरू पनि बनाएको छन् धेरै मान्छेले र त्यसै गर्दै मेरो यो भ्युज चाहिँ एकदम राम्रो आएको छ र यो भाइरल भएको छ र लगातार आइरहेको छ अहिलेसम्म। यहाँ युट्युब सर्चबाट 114 भ्युज आइरहेको छ भनेपछि यो अहिलेसम्म आइरहेको छ। अनि त्यसपछि यहाँ अर्को भिडियो पनि म देखाउन चाहन्छु। यो हेर्न सक्नुहुन्छ, टाढा टाढा भन्ने मैले अपलोड गरेको थिएँ यो हैन, मैले आफ्नो यो भ्लग च्यानलमा हो। र यसको म यो भिडियो पर्फर्मेन्समा गएर तपाईँले देखाउँछु, 5.4K आएको छ भ्युज र त्यसपछि 12 सब्सक्राइबर यो भिडियोले बढेको छ भनेपछि यसले गर्दाखेरि यहाँ इन्गेजमेन्टमा गएँ भनेपछि 18.8 वाच आवर्स यसले कम्प्लिट भएको छ भनेपछि यसले गर्दाखेरि पनि मेरो च्यानलमा चाहिँ एकदम राम्रो इम्प्याक्ट परेको छ र भ्युज सब्सक्राइबर सबै कुरा बढिरहेको छ र यो ट्रेन्डिङमै चलिरहेको छ। यहाँ हेर्नु, यो भ्युज पनि राम्रो आइरहेको छ हैन। सो यसै गरी नै तपाईँले आफ्नो भिडियोमा पनि भ्युज ल्याउन सक्नुहुन्छ हैन। त्यसै गरी आफ्नो सर्ट्सलाई भाइरल गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नै भिडियो बनाउनुहुन्छ भने पनि तपाईँले चाहिँ कसरी भाइरल गर्न सक्नुहुन्छ र अरूको भिडियोलाई कपी गरेर पेस्ट गर्नुहुन्छ एडिट गरेर भनेपछि त्यस्तो खण्डमा पनि तपाईँ कसरी चाहिँ अपलोड गरेर आफ्नो सर्ट्सलाई चाहिँ पपुलर गराउन सक्नुहुन्छ त्यसबारेमा यो भिडियोमा हामी डिस्कस गर्नेछौँ। तपाईँ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अवश्य पनि गर्नुहोला। आजको भिडियोमा तपाईँलाई एकदम बेनिफिसियल हुने कुरा हामी डिस्कस गर्न गइरहेका छौँ र त्यसको लागि जस्तै अब म फर्स्टमा चाहिँ तपाईँले यदि आफ्नो सर्ट्सलाई चाहिँ अहिलेसम्म पनि अपलोड गर्न जान्नु भएको छैन भने चाहिँ यो तरिका चाहिँ अपनाउनु होला। जस्तै म यो आफ्नो एपमा आएको छु हैन, युट्युब एपमा आएको छु र यो तल प्लस आइकन छ, यसमा क्लिक गर्छु र तपाईँ यो भिडियो सर्ट्स लाइभ भन्ने यहाँ धेरै अप्सनहरू हुन्छन्, तपाईँ भिडियोमा जानुहोला र यो भिडियो मार्फत तपाईँले चाहिँ अब भिडियो सिलेक्ट गर्नुहोला हैन। मैले यो आफ्नो भ्लग च्यानल हो, यसमा चाहिँ मैले आफ्नो चाहिँ सर्ट्सहरू त्यति अपलोड गर्दैन हैन। सो अहिले मैले टाइम नै दिन पाइरहेको छैन। सो यसमा चाहिँ म तपाईँलाई भन्नका लागि यो जस्तै म सुरुको यो छ, यो सिलेक्ट गर्छु। यो जुन सङ रहेको छ यो मैले चाहिँ अरू ठाउँबाट डाउनलोड गरेर अलिकति एडिट गरेर मैले चाहिँ यसमा अपलोड गर्नेछु हैन। मैले चाहिँ आफ्नो भिडियो चाहिँ अपलोड गर्न पाएको छैन हैन। सो म यसलाई चाहिँ अलिकति ट्रिम गरेर लगभग 14-15 सेकेन्डको राख्छु र तपाईँ पनि यस्तै अरूको भिडियो राख्नुहुन्छ भने चाहिँ काटेर एडिट गरेर राख्न सक्नुहुन्छ र आफ्नो राख्नुहुन्छ भने पनि अब त्यो इम्पोर्टेन्ट पार्टहरूलाई राख्नुहोला। र म योलाई चाहिँ नेक्स्ट गर्छु हैन। अब 14.7 सेकेन्ड गरेको छु र यो प्रोसेसिङ हुँदैछ। यो सङ जुन रहेको छ यहाँ सुनाउन पनि चाह्यो हो, यो सङ चाहिँ अहिले एकदम पपुलर चलिरहेको छ हैन युट्युबतिर अनि त्यसपछि यो टिकटकतिर। सो ट्रेन्डिङ टपिकलाई चाहिँ हामीले कभर गरेर भिडियो बनाउन सक्यौँ भने हाम्रो भाइरल हुन्छ हैन। सो तपाईँले अहिले चलिरहेको के छ त्यसलाई चाहिँ ट्रेन्डिङ गरेर त्यसलाई चाहिँ आधार बनाएर तपाईँले सर्च बनाउनु होला हैन। अहिले चलिरहेको गीतहरू त्यस्तो क्लिपहरू हुन्छ नि जुन त्यो। अनि त्यसपछि यो भयो। अनि त्यसपछि म यसलाई चाहिँ यताउता गरेर यसको अलिकति फिल्टर नि बदल्छु है त, ड्रिमी भनेको छ र त्यसपछि यहाँ सफ्ट भनेको छ, सफ्ट गरिदिन्छु। र त्यसपछि तपाईँ आफ्नो भिडियो बनाउनुहुन्छ, बोलेको यस्तो खालको बनाउनुहुन्छ भनेपछि अथवा अन्य भिडियोमा पनि जस्तै पपुलर साउन्ड लगाउन पर्ने हुन्छ हैन, ब्याकग्राउन्डमा साउन्ड लगाउनु भयो भने चाहिँ तपाईँकोमा एकदम राम्रो असर गर्छ त्यो साउन्डले। जस्तै यहाँ यो एड साउन्ड भनेको छ, यसमा क्लिक गर्छु र यहाँ चाहिँ यो ब्राउज भनेको रिकमेन्डेड भनेको छ। यी सङहरू अहिले ट्रेन्डिङ चलिरहेका छन्, बार्दली, एन्ना सोला, फ्रेन्डसिप, यी सङहरू तपाईँले ब्याकग्राउन्डमा युज गर्न सक्नुहुन्छ भने हो। जस्तै अहिले चलिरहेको सङ यो छ, यो बार्दली यी चलिरहेको रहेछन्। सो मैले चाहिँ यसमा चाहिँ एउटा सिलेक्ट गर्न सक्छु हैन। जस्तै अब तपाईँले आफ्नो बनाउनुहुन्छ भनेपछि यो जस्तै मैले सिलेक्ट गरेँ बार्दली भन्ने, यो नेक्स्ट गर्छु। आफूले बोलेको बनाउनुहुन्छ भनेपछि त अब यो तपाईँले बोलेको सुनिनु पर्यो, यो सङ अलिकति ब्याकग्राउन्डमा सुनिए पनि हुन्छ, नसुनिए पनि हुन्छ, केही फरक पर्दैन। सो त्यसको लागि यो माथि 3 डट, यो 2 डट छन्, यसमा गएर यो अडियो भनेको छ, यसलाई चाहिँ सबभन्दा बढाउनु होला र यो बार्दली भनेको छ यसलाई चाहिँ घटाइदिनु होला हैन, तल्लो सङलाई के अब ब्याकग्राउन्डमा राखेको सङलाई घटाइदिनु होला र आफ्नो अनुसार एडजस्ट गर्न सक्नुहुन्छ हैन। सो त्यो गर्नु होला। अहिले चाहिँ म यो सङको केही आवश्यकता छैन, मेरो यो अलरेडी नै छँदैछ। सो म त्यो गर्छु र यो भिडियोबाट नै यो सङ ओरिजिनल मैले हालेको छु भनेपछि यो सङबाट नै मान्छेले अरू भिडियो पनि बनाउँछन् के, मेरो सर्ट्सबाट नै बनाउँछन्। सो यति गराएर अब चाहिँ म यहाँ केही कुरा लेख्छु।
अनि त्यसपछि मैले यहाँ माथि न्यू ट्रेन्डिङ भनेर लेखेँ र त्यसपछि यसलाई म नेक्स्ट गर्छु। र अब नेक्स्ट गरिसकेपछि यो चाहिँ के छ भनेपछि बेरी आए पटुकीमा यस्तो खालको सङ छ हैन, यो मोयाली भन्ने सङ छ। सो त्यसको बारेमा यहाँ हामीले टाइटलमा र ह्यासट्याग युज गर्नुपर्ने हुन्छ। र यहाँ मैले बेरी आए पटुकीमा मायालु यो मयाली भन्ने सङ छ हैन, मयाली, अनि त्यसपछि यो सङ भनेर मैले यहाँ टाइटल लेखेँ। र त्यसपछि यहाँ ह्यासट्याग पनि दिनुपर्ने हुन्छ एकदम पपुलर, जस्तै यहाँ ह्यासट्यागमा चाहिँ नेपाली सङ, अब यो नेपाली सङ हो नि त, सो नेपाली सङ भनेर यहाँ ह्यासट्याग दिनु होला। र त्यसै गर्दै यहाँ भाइरल एउटा भाइरल सर्ट्स भन्ने, अनि त्यसपछि यहाँ एउटा रिल भन्ने REL हैन, रिल भन्ने एउटा, अनि त्यसपछि यो रिल्स भन्ने, र त्यसपछि यहाँ सर्ट्स SHORTS shorts भन्ने यी ट्यागहरू दिनु होला। यहाँ सर्ट्स भनेको छ, यो सर्ट्स भयो। अनि त्यसपछि यहाँ ट्रेन्डिङ यस्तो खालको अब अहिले चलिरहेको छ नि त, सो यो ट्रेन्डिङ भनेर यस्तो खालको ह्यासट्यागहरू दिनु होला तपाईँले, यो दिनु होला। र त्यसपछि यहाँ तल पब्लिक भनेको छ, यसलाई चाहिँ अहिले हामी अनलिस्टेड गर्छौँ। जस्तै अहिले भर्खर 3 बजिरहेको छ, सो अहिले चाहिँ अपलोड गर्न हुँदैन, बेस्ट टाइम हुन्छ अपलोड गर्ने पनि, त्यो टाइम पनि बताउँछु म तपाईँलाई। अहिले अनलिस्टेड गर्छु र अहिलेको लागि म यसलाई अपलोड गरिदिन्छु। अनि यो चाहिँ अपलोडिङ हुँदैछ होइन, अहिले यो अपलोडिङ भइरहेछ। र त्यसपछि अब म के गर्छु भनेपछि यदि तपाईँ अब रियुज अरूको चाहिँ कन्टेन्टहरूलाई चाहिँ कपी पेस्ट यस्तो गर्नुहुन्छ भनेपछि एउटा के सजेसन गर्छु भनेपछि यो सर्ट्सको लागि होइन, अब आफ्नो भिडियो बनाउनु हुँदैन, अरूको कपी पेस्ट गर्नुहुन्छ भनेपछि सबभन्दा पहिला यहाँ जुन भनेको छ नि यो आइकनमा क्लिक गरेर यहाँ ट्रेन्डिङ भनेको छ, यसमा क्लिक गर्नु होला। र यो ट्रेन्डिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ धेरै सर्ट्सहरू पाउन सक्नुहुन्छ जुन अहिले चाहिँ एकदम ट्रेन्डिङमा चलिरहेका छन्। हेर्नु 40 मिलियन 25 मिलियन यस्तो खालको भ्युजहरू आइरहेको छन् होइन। यसमा चाहिँ यो अपलोड गरेर तपाईँले यिनीहरूको माध्यमबाट पनि यिनीहरूलाई चाहिँ फेरि चाहिँ आफूले एडिट गरेर अथवा यो रिमिक्स गरेर गर्न सक्नुहुन्छ। म यसको बारे अर्को भिडियोलाई कसरी चाहिँ आफूले राख्ने त्यसको बारे भिडियो चाहनुहुन्छ भने चाहिँ म ल्याएर आउनेछु। यसलाई यिनीहरूलाई पनि युज गर्न सक्नुहुन्छ आफ्नो तरिकाले भन्ने हो, र कसरी युज गर्ने म तपाईँले अर्को भिडियोमा भन्नेछु। र यिनीहरूलाई भाइरल भएका अहिले ट्रेनिङलाई पनि युज गर्ने र आफ्नो भिडियोमा चाहिँ भ्युज ल्याउन सक्नुहुन्छ। र यो चाहिँ अहिले अपलोडिङ हुँदैछ। र त्यसपछि यो अपलोडिङ कम्प्लिट भइसकेपछि तपाईँ यो आफ्नो वाइटी स्टुडियोमा आउनुहोला र यहाँ कन्टेन्ट भनेको छ, यसमा गएर यो मैले अहिले अपलोड गरेको छु यो बेरी आए पटुकीमा भन्ने यो सर्ट्सलाई चाहिँ तपाईँले अब हेर्नु होला। यसको माथि यहाँ पेन्सिल आइकन देखाएको छ, यसमा क्लिक गरेर अब तपाईँले यहाँ मिलाउन पर्ने हुन्छ धेरै कुराहरू। अब यो मैले राखेको छु र यो डिस्क्रिप्सनमा पनि तपाईँले यो कुराहरूलाई यहाँ कपी गरेर राख्न सक्नुहुन्छ, तर एक्ज्याक्ट यो कपी गरेँ मैले, कपी गरेर यो डिस्क्रिप्सनमा यहाँ पेस्ट गर्छु भनेपछि जस्तै अब यसलाई ब्याक गर्छु, अलिकति यिनलाई मिलाएर एडजस्ट गर्नु होला, ट्रेन्डिङ अलिकति अरू थप्नु होला, अरू ह्यासट्यागहरू पपुलर जुन हुन्छ नि त, hashtag popular, hashtag for you तपाईँ यो टिकटकमा पनि युज गर्नुहुन्छ त्यस्तो खाले। र यो सङ पनि लेख्नु होला, सङ जस्तै मयाली भन्ने सङ छ नि, यो मयाली नेपाली सङ, मयाली नेपाली सङ यस्तो खालको जे जे मान्छेले सर्च गर्छन् नि त सर्च गर्न सक्छन्, ती टर्म्सहरू यो डिस्क्रिप्सनमा तपाईँले एड गर्नुपर्ने हुन्छ। मैले लङ भिडियो पनि अपलोड कसरी गर्ने भन्ने भिडियो बनाएको थिएँ, त्यसमा पनि तपाईँले यो त्यो भिडियो पनि हेर्नु होला, लङ भिडियो अपलोड कसरी गर्न सकिन्छ राम्ररी भनेर त्यो भिडियोमा मैले सम्पूर्ण कुरा बताएको छु। यहाँ डिस्क्रिप्सनमा यो सर्चबारे र यो जुन गीत चलिरहेको छ नि त सङबारे सम्पूर्ण डिटेल यहाँ लेख्न पर्ने हुन्छ, के के भनेर सर्च गरिरहेको छन् तपाईँले युट्युबको सर्चमा गएर हेर्न सक्नुहुन्छ, मैले त्यो अघिल्लो भिडियोमा भनिसकेको छु। र त्यसपछि यो अनलिस्टेड छ, यो ठिक छ। र त्यसपछि यहाँ सेलेक्ट अडियन्स भनेको छ, यसमा चाहिँ तपाईँले कुनै पनि सेलेक्ट नगर्दा पनि हुन्छ, गर्नुपर्छ भने पनि यो नोमा गर्नु होला। नोमा गरेपछि तपाईँले सबैले हेर्न सक्छ, नत्र यो बच्चाको लागि बन्छ र कमेन्ट पनि अफ हुन्छ होइन। सो यो नोमा गर्नु होला। अब यसमा सेलेक्ट नगर्दा नि हुन्छ, केही फरक पर्दैन। रिलेटेड भिडियो भनेको छ, यो रिलेटेड भिडियो केही छ भनेपछि तपाईँ एउटा कुनै पनि राख्न सक्नुहुन्छ, जस्तै म यो राखिदिएँ, जस्तै एउटा भिडियो कुनै राखिदिएँ, कुनै हेरौँ भन्ने चाहनुहुन्छ भने राख्नु होला। र प्लेलिस्ट बनाउनु भएको छ भने गर्न सक्नुहुन्छ, यो नगर्दा नि हुन्छ। र यहाँ अल्टर कन्टेन्ट भनेको छ, यसमा चाहिँ यहाँ नो गर्नु होला। र त्यसपछि यहाँ ट्याक्स, यहाँ सम्पूर्ण कुरा भनेको छ, यहाँ ट्याक्समा चाहिँ अब त्यो कुराहरू अब भाइरल नेपाली सङ भाइरल भयो, त्यसपछि नेपाली सङ भयो, अनि त्यसपछि यो गाना के छ मयाली भन्ने सङ छ हैन। अब यस्तै खाले यो सङ रिलेटेड 6-7 वटा यो ट्यागहरू राख्नु होला। र त्यसपछि यहाँ तल इन्टरटेनमेन्ट भनेको छ, कमेन्ट्स अन राख्नु होला, यहाँ अलो गर्नु होला। र यो सबै कुरा ठिक छ। र यो त्यसपछि यो यहाँ सो how many viewers भनेको यो टिक टिक गर्नु होला, यो जस्तो गरेको छ त्यस्तै। र त्यसपछि यहाँ ब्याक गर्नु होला। र त्यसपछि यहाँ अहिले अनलिस्टेडमै गरेर सेभ गर्नु होला है त, अनलिस्टेडमै गरेर सेभ गर्नु होला। र यो चाहिँ हामीले कतिखेर चाहिँ पब्लिक गर्ने त, कतिखेर अनलिस्टेड गरे कोहीले देख्न सक्दैन, यो पब्लिक गरिसकेपछि मात्र देख्न सक्छ। अब पब्लिक कतिखेर गर्ने, त्यसको लागि यो एनालिटिक्स अप्सनमा जानु होला। एनालिटिक्समा गएपछि यहाँ अडियन्स भनेको छ, यो अडियन्स सेक्सनमा जानु होला। र यहाँ अडियन्स सेक्सनमा गइसकेपछि यहाँ जुन देखाएको छ when your viewer are active on YouTube भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भनेपछि तपाईँको भ्युवर्सहरू कतिखेर एक्टिभ छ त त्यो हेर्न सक्नुहुन्छ। अब जस्तै यहाँ 18 भनेको छ, लगभग यो 18 साँझको 18 भनेको 6 बजेतिर, 6 बजेको आसपासमा धेरै अडियन्सहरू एक्टिभ हुन्छन् होइन। अब दिउँसो चाहिँ काम हुन्छ, त्यतिखेर धेरैजना एक्टिभ हुन्छन्। सो त्यही भएर चाहिँ तपाईँ यो समयमा चाहिँ त्यसलाई पब्लिक गर्नलाई साँझको 6 बजीतिर, 5 बजेदेखि 6 बजेको बिचमा त्यो चाहिँ अपलोड गर्न सक्नुहुन्छ, त्यतिखेर पब्लिक गर्नु होला क्या। मतलब त्यो त्यतिखेर गर्दाखेरि तपाईँको भ्युवर्सहरूले त्यो भिडियो हेर्छ र बुस्ट मिल्छ क्या त्यो भिडियोलाई हेर्नका लागि अरू मान्छेले पनि। सो त्यतिखेर चाहिँ पब्लिक गर्नु होला हैन। अब जस्तै यो कुराहरू रिसेन्टेड भिडियो भनेको छ, यो केही हैन। र त्यसपछि अनि अर्को कुरो के छ भनेपछि यसलाई चाहिँ अब त्यही गर्नु होला, यो पेन्सिल आइकनमा गएर अनि त्यो तपाईँले अब जतिखेर यो अनलिस्टेडमा गएर तपाईँले यहाँ पब्लिक गर्नु होला, पब्लिक गरेर सेभ गर्नु होला। साँझतिर अब 8 बजे 7 बजेको त्यो 6 बजेदेखि 5 बजेदेखि 6 बजेको बिचमा हैन, त्यतिखेर गर्नुभयो भने तपाईँको अडियन्सहरू एक्टिभ हुन्छ। र यसै गरी तपाईँले अपलोड गर्नुभयो भने चाहिँ तपाईँको भ्युजमा पक्कै पनि सुधार हुन्छ हैन। सो त्यो चाहिँ ट्राई गर्नु होला, तपाईँको धेरै हुन्छ। मेरो जुन यो च्यानल रहेको छ, यो च्यानलमा यहाँ हेर्नु, यो सर्ट्सहरू पनि यसमा पनि राम्रो भ्युज गइरहेको छ। जस्तै 652 सब्सक्राइबर छ मेरो, भर्खरै बढिरहेको छ। तर यहाँ मैले भ्युज अस्ति अस्ति हालेको थिएँ भिडियोहरू, तर यसमा पनि 700 500 राम्रो भ्युज आइरहेको छ। किन भनेपछि जस्तै म सुरुकोमा क्लिक गर्छु हैन, सुरुकोमा क्लिक गरेर जस्तै अब तपाईँले यो मेरो भिडियो छ, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँमा चाहिँ मैले सङ चाहिँ अर्को राखिदिएको छु, यो काम डाउन भन्ने। त्यो सङले पनि तपाईँको भिडियोलाई चाहिँ बढाउनमा मद्दत गर्छ हैन। त्यो सङहरू त्यहाँ ट्रेन्डिङ जुन सजेस्टेड हुन्छ नि, रिकमेन्ड गरेको हुन्छ, त्यो सङहरू तपाईँले आफ्नो अनुसार राख्नु होला। जस्तै यहाँ सुन्नुहोस्,
विथड्र गरेको थिएँ भनेपछि मेरो ई सेवा सङ्घमा आइसकेको छ, 2 मिनटभित्र मात्रै आइसक्छ।
र यो ब्याकग्राउन्डमा साउन्ड पनि अलिअलि बजिरहेको छ, मैले पनि बोलेको सुनिरहेको छ। सो यस्तो तरिकाले राख्दा पनि एकदम यो सर्ट्सलाई चाहिँ बुस्ट मिल्छ हैन। सो यो तरिकाले राख्नु होला। र तपाईँले अहिले यो मैले बनाइरहेको छु नि, यस्तो खालको आफूले बनाएको धेरै जसो मान्छेले हेर्दैन, नाचेको गाएको इन्टरटेनमेन्टवाला त्यस्तो खाले हेर्छ हैन। सो अरूको भिडियोलाई हामीले कसरी चाहिँ आफूलाई चाहिँ आफ्नो अनुसारलाई पेस्ट गरेर हामीले कसरी चाहिँ भ्युज ल्याउन सक्छौँ, त्यस्तो बारे कसरी चाहिँ पेस्ट गर्ने, कसरी चाहिँ अरूको भिडियोलाई आफ्नोमा हाल्न सक्छौँ र भ्युज ल्याउन सक्छौँ भन्ने बारे भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। अहिलेको लागि मैले यो तरिकाबाट तपाईँले अपलोड गर्नुभयो भनेपछि भिडियो तपाईँको स्योर भाइरल हुन्छ। त्यो चाहिँ तपाईँ नोट गर्नु होला कि साँच्चीकैमा तपाईँको भिडियो चाहिँ एकदम रिकमेन्डेड हुन्छ हैन, सर्च फिडमा आउँछ र युट्युब सर्चमा पनि पुग्छ। र तपाईँले ती टाइटल, डिस्क्रिप्सन अन्य कुराहरू पनि म्यानेज गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो भिडियो अपलोड गरेको छु, यो चाहिँ हेर्नु होला अवश्य पनि। तपाईँको लागि यो सर्ट्सको लागि पनि, लङ भिडियोको लागि पनि बेनिफिट हुन्छ। यो भिडियो चेकआउट गर्नु होला र तपाईँले यो भिडियो कस्तो लाग्यो त्यो चाहिँ भन्नु होला र तपाईँको सजेसन के छ त्यो चाहिँ कमेन्टमा दिन नभुल्नु होला।